जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोको श्रृङ्खला यता हामी शिवलिङ्गको विषयमा संवाद गरिरहेका छौँ। शिवलिङ्ग, शिव भन्ने बित्तिकै एउटा निश्चित धर्म, हिन्दू धर्मका आराध्य देव भन्ने बुझ्दछौँ। त्यसरी बुझे पनि भयो, फरक पर्दैन। तर त्यसको अर्थ त्यो मात्रै होइन। त्यो जुन बिम्ब छ, जुन त्यो आकृति छ, त्यसको त्यो योनिको जस्तो र त्यो माथि खडा भएको लिङ्ग जस्तो आकृति, त्यो ब्रह्माण्डको कस्तो ऊर्जा हो, कस्तो रहेछ, त्यो ऊर्जाको प्रतिबिम्ब हामीमा, हाम्रो मनमा, हाम्रो चेतनामा, हाम्रो ब्रह्ममा, हाम्रो आत्मामा कसरी हुन सक्छ, यसका विषयमा आज थप चर्चा गर्छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
हिजो उत्तरार्धमा ज्योतिर्लिङ्गको सन्दर्भ उठाउँदै हुनुहुन्थ्यो।
हो, हामी भन्दै थियौँ कि शिवलिङ्ग मात्रै यो मनुष्यले जति पनि आकृतिहरू खोजे, यी आकृतिमा सर्वाधिक सुन्दर, सर्वाधिक वैज्ञानिक र हरेक प्रकारले सार्वभौम आकृति हो। किनभने शिवलिङ्गको माध्यमबाट पदार्थगत ऊर्जा, मनगत ऊर्जा, भावगत ऊर्जा र आत्मगत ऊर्जा, चारवटै ऊर्जालाई हामी व्यवस्थापन गर्न सक्छौँ शिवलिङ्गको माध्यमबाट। र शिवलिङ्ग साधारणतया शिव भन्ने शब्द चाहिँ हिन्दूहरूले बढी प्रयोग गरे भएर यो शिवलिङ्ग पनि हिन्दूहरूको आकृति होला भन्ने बुझिन्छ, तर त्यस्तो होइन। जहीँ जहीँ पनि हामीले हेऱ्यौँ भने जताततै हामी शिवलिङ्ग देख्दछौँ। र यो जसरी अल्बर्ट आइन्स्टिन कुनै जीवहरूका या इसाईहरूका मात्रै वैज्ञानिक हुन सक्दैनन्, यसै गरी यो शिवलिङ्ग पनि सबैको
न त पिरामिड त्यो तपाईँको इजिप्सियनहरूको, मिश्रहरूको मात्रै एउटा प्रतीक हो।
हुनसक्छ, सबैको हुनु। जस्तो पागोडा शैली हाम्रो मात्रै होइन नि, हाम्रो वास्तु मात्रै होइन नि, त्यो केही पनि कुरा खोज्यो मनुष्यले भने त सम्पूर्ण मनुष्यताको हो, पृथ्वीकै यो निधि हो। ठिक त्यसै गरी र यति महत्त्वपूर्ण यो शिवलिङ्ग कसरी ज्योतिर्लिङ्गमा परिणत हुन्छ, यसको आन्तरिक विज्ञान के हो, शास्त्रहरूले लेखेको कुरालाई राम्रोसँग गहन अध्ययन, त्यसलाई चिन्तन भनिन्छ, त्यसपछि मनन भनिन्छ, त्यसपछि निधिध्यासन, त्यो गहिरो ध्यान। हरेक कुरालाई योगले के भन्छ भने, धर्मले के भन्छ भने, हरेक विषयलाई पहिले तिमी अध्ययन गर, त्यसपछि चिन्तन गर। तिनवटा प्रक्रिया हुन्छन् के, तिनवटा खुड्किला हुन्छन् ज्ञानलाई आफूभित्र स्थापित गर्ने अध्यात्मका अनुसार। पहिलो हो चिन्तन, दोस्रो हो मनन, तेस्रो हो निधिध्यासन। त चिन्तन, मनन, निधिध्यासन ठिकसँग गऱ्यो भने शिवलिङ्गको आकृति पुरै खुलेर आउँछ, यसको पुरै रहस्य खुलेर आउँछ र जहीँ तहीँ यो रहस्य देख्न सकिन्छ। ब्रह्माण्डमा जहीँ तहीँ जताततै जताततै कण कणमा यसको अर्थ खुलेर आउँछ, देख्न सकिन्छ। र ज्योतिर्लिङ्ग के हो, हामी भन्दै थियौँ नि, त्यो सातवटा चक्र हुन्छन्।
सातवटा
यो सातौँ चक्र चाहिँ माथिको गोलाकार हो, जस्तो हाम्रो सहस्रारको यो सहस्रार चाहिँ हाम्रो सातौँ हो, हाम्रो टाउको पनि त
जस्तो ठिक शिवलिङ्गको त्यो माथिको आकृति मुठारिएको हुन्छ, हाम्रो तालु टाउको पनि त्यस्तै हुन्छ, कपाल काट्ने।
ठिक त्यही हुन्छ, त्यही नै हो, ठिक त्यही नै हो। र यो माथिको, यो चाहिँ सबैभन्दा माथिको जुन भाग छ यो चाहिँ सातौँ चक्र हो। अब ज्योतिर्लिङ्ग भनेको के हो भने त्यो शिवलिङ्ग जुन शिवलिङ्गमा ऊर्जा छैटौँबाट अगाडि बढेर सातौँमा गएर हान्न थाल्यो, माथि गएर ऊर्जा हान्न थाल्यो। तपाईँले कुनै पनि शिवलिङ्गलाई लिएर गएर राखेर स्थापित गरेर साधना गर्न थाल्नुभयो भने पहिले त मूलाधार चक्रमा अड्किन्छ त्यसको ऊर्जा, तपाईँले त्योभन्दा माथि लानै सक्नुहुन्न। त्यसलाई बिस्तारै लैजान थाल्नुभयो, बिस्तारै त्यसलाई प्रयास गर्नुभयो, त्यो प्रकारको पवित्रता, त्यो प्रकारको तपस्या, त्यो प्रकारको साधना गर्दै बिस्तारै माथि लैजानुभयो ऊर्जालाई भने त्यो बिस्तारै बिस्तारै मात्रै बढ्छ। र बढ्दै बढ्दै जुन आकृतिमा ऊर्जा बढेर माथि पुग्छ त्यो आकृतिमा ज्योति आउँछ। त्यो ज्योति भनेको एउटा आन्तरिक विवेकको आँखा जस्तो त्यो चाहिँ उसमा बन्द छ, त्यसलाई ज्योतिर्लिङ्ग भनियो। त्यो ज्योतिर्लिङ्ग धेरै हुँदैनन्, 12वटा ज्योतिर्लिङ्ग हुन्छ भनिन्छ। यो 12वटा ज्योतिर्लिङ्ग एउटा प्रतीक के हो भने सालमा 365 दिन भए पनि ज्योतिर्लिङ्ग जम्मा 12वटा मात्रै हुन्छन् भनेर यो चाहिँ के भने बडो विरल घटना हो है। तिमी पनि ज्योतिर्लिङ्ग बन, तिम्रो घरमा परिवारमा पनि ज्योतिर्लिङ्गलाई स्थापना गर, तिम्रो कार्यस्थलमा पनि गर, समाजमा पनि गर, राष्ट्रमा पनि गर, तिम्रो मनमा पनि गर र तिमी पनि ज्योतिर्लिङ्ग बन भनेर ऋषिहरूले हामीलाई दिएको चुनौती हो। यो ज्योतिर्लिङ्ग जुन अवस्था छ त्यो चुनौती हो। अब हामी विभिन्न प्रकारका लिङ्गहरूको त्यो व्याख्या पढ्छौँ नि, यो चाहिँ यो लिङ्गाष्टकम हामीले पढ्यौँ भने त्यो लिङ्गाष्टकमका जुन सूत्रहरू छन् ती सूत्रहरूलाई फेरि चिन्तन मनन र निधिध्यासनको माध्यमबाट मैले भित्रको आन्तरिक रहस्य खोलिदिएँ भने त्यो प्रत्येक ज्योतिर्लिङ्गको रहस्यहरू थाहा हुन थाल्छ। अब यसलाई कसरी प्रयोग गर्ने त, शिवलिङ्गलाई कसरी प्रयोग गर्ने, कुन प्रकारको धातु प्रयोग गर्ने, त्यो थोरै चर्चा गरौँ।
जरुर, त्यो त वाञ्छनीय नै हो।
हजुर, अब साधारणतया त त्यो धातु जुन धातुमा विद्युतको प्रवाह अत्यन्तै राम्रो हुनसक्छ, सुचालक भन्छौँ नि हामी, त्यो सुचालक प्रयोग गर्नु सबैभन्दा राम्रो हो। जति सुचालक हुनसक्छ उति नै राम्रो हो। जति मजासँग कुनै पनि ऊर्जालाई आफूमा अपशोषण गरेर नराखोस्, ऊर्जाको व्यवधानै नभए।
पशुपतिनाथभित्रको ज्योतिर्लिङ्ग चाहिँ कुन धातु प्रयोग गरेर कसरी बनायो होला त्यो?
यो चाहिँ पशुपतिनाथभित्रको जुन छ नि, अब यो कस्तो हुन्छ भन्नुहुन्छ भने ऊर्जाको विज्ञान हामीले हेऱ्यौँ भने ऊर्जाको विज्ञानलाई बुझ्दै गयौँ भने बुझ्दा बुझ्दै त्यो भौतिकबाट आध्यात्मिक बन्न थाल्छ कि। र जति पुरानो वस्तु हामीले प्रयोग गर्न सक्यौँ, जुन करोडौँ वर्ष लागेर बनेको जस्तो शालिग्राम छ नि, शालिग्राम शिला त्यति महत्त्वपूर्ण मानिन्छ र त्यो महत्त्वपूर्ण हुन्छ शालिग्राम शिला, किनभने त्यो शालिग्रामको आकृति लिन र त्यसमा जुन घनत्व हुन्छ नि ऊर्जाको, त्यो घनत्व हासिल गर्नको लागि करोडौँ वर्ष, लाखौँ होइन है, करोडौँ वर्ष लाग्छ। करोडौँ वर्ष त्यो शिलामा त्यो ऊर्जा रगडिँदै ऊर्जा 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 बढ्दै घट्दै बढ्दै घट्दै बढ्दै घट्दै त्यो ऊर्जाको घनत्व यस्तो हुन्छ, बिल्कुल त्यो कस्तो भन्नुहुन्छ भने हिराभन्दा पनि, हिरा जति कडा भनिन्छ नि, हिरालाई जति हार्ड भनिन्छ, त्यो हिरा जत्तिकै भए त्योभन्दा पनि बढी कडापन त्यो शालिग्राम शिलामा आइसकेको हुन्छ कडापनको हिसाबले, किनभने त्यो ऊर्जाको घनत्व विशाल हुन्छ कि, र काम नलाग्ने ऊर्जालाई प्रकृतिले छाड्दै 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 लिएर आएको हुन्छ।
रगडिँदै रगडिँदै ठोकिँदै
बिल्कुल शिवलिङ्ग हामीले जति पनि बनाएका छौँ, भगवान् पशुपतिनाथको मूर्ति मात्रै होइन, हामीले जहीँ तहीँ हेरौँ, यो साधारणतया त प्राकृतिक धातुको बनाइन्छ र प्रकृतिमै हामीले त्यस्ता प्रकारका आकृति पनि खोजेर भेट्न सक्छौँ। जस्तो हामी केही दिन अगाडि बेनीको, म्याग्दीको बेनीको गलेश्वर धाम गएका थियौँ, कालीगण्डकी कृष्णाको तिरमा, सङ्घारमा तिरमा अवस्थित छ।
सङ्घारमा
त्यो एउटै ठुलो चट्टानमाथि बनेको छ र त्यहाँ हामीले हेऱ्यौँ भने ससाना ससाना त्यो ढुङ्गाभित्र ससाना टुसाहरू पलाउँदैछन्।
चट्टानमाथि अवस्थित।
त्यो चाहिँ करोडौँ वर्ष लागेर हुने कुरा हो। त्यो ढुङ्गा पनि पलाउँछ त भन्ने प्रश्न हुनसक्छ, ढुङ्गा पलाउँछ,
त्यहाँको शिवलिङ्गहरू त त्यो योनि छुट्टै र शिवलिङ्ग छुट्टै भन्ने छैन, त्यो दुइटैको एउटै सम रूप जस्तो।
दुइटै गरेर बन्छ नि त, त्यस्तै नै हो, एउटै नै हो क्या, यो ऊर्जा एउटै हो, एउटा ऊर्जा एउटै, ऊर्जा भएको भएर त मान्छेलाई सम्भोगमा, ऊर्जा एउटै भएको भएर त मान्छेलाई सम्भोगमा रस छ। अलग हुँदा मजा आउँदैन क्या, अलग हुँदा जीवनमा तनाव जन्मिन्छ, एक हुँदाखेरि तनावहीनता हुन्छ, आनन्द हुन्छ। त्यस कारणले यो चाहिँ स्त्री र पुरुषको सङ्गम या सम्भोग या सहवासको अर्थ यो हो। ठिक त्यही हामी त्यहाँ गलेश्वरमा रहेका शिवलिङ्ग यस्तो थुप्रो ठाउँमा देख्न पाइन्छ। मैले एउटा उदाहरणको रूपमा
गलेश्वर जान पनि सहज छ, बेनीबाट केही किलोमिटर पनि हिँडेर पनि जान
सहज छ, 3 किलोमिटर हो, हिँडेर पनि जान सकिन्छ, मुक्तिनाथ जाने बाटोमा पर्छ त्यहाँ।
जोमसोम त्यही बाटो हुँदै पुगिन्छ।
हजुर, अनि त्यहाँ तपाईँले हामीले हेऱ्यौँ भने नि त्यो शिवलिङ्गको आकृति त्यहाँ बिस्तारै बन्दैछ। जति प्राकृतिक भयो, प्रकृतिले बनाएका आकृतिहरू के हुन्छ भने त्यहाँ चाहिँ करोडौँ वर्ष लगाएर प्रकृतिको आफ्नो मेहनत, प्रकृतिको आफ्नो हथौडा हुन्छ, प्रकृतिको आफ्नो छिनो हुन्छ। हेर्नुहोस्, त्यो प्रकृतिले बिस्तारै बिस्तारै तास्दै तिखार्दै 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 त्यो ऊर्जाको विशाल मण्डल त्यहाँ प्रवाहित गरेर, त्यहाँ सञ्चारित गरेर जब त्यो शिवलिङ्ग बनेको हुन्छ, जब त्यो आकृति बन्छ, त्यो आकृतिलाई चाहिँ मैले कहीँ स्थापित गर्न सकेँ भने सर्वाधिक सुन्दर प्राकृतिक शिवलिङ्ग जहाँ बनेको छ त्योभन्दा सुन्दर आकृति अर्को हुन सक्दैन, त्योभन्दा सुन्दर शिवलिङ्ग मैले अर्को पाउन सक्दिनँ। र मैले के देख्छु भन्नुहुन्छ भने
र पशुपतिनाथमा अवस्थित विराजमान त्यो शिवलिङ्ग पनि त्यस्तै हो।
भगवान् पशुपतिनाथको जुन मूर्ति छ, जुन अत्यन्तै अत्यन्तै गरिमावान छ, उसको गरिमाको कुनै हिसाबै छैन, बेहिसाब। अब मैले बेहिसाब भनेर रोक्नुपर्ने हुन्छ, किनभने त्यो आन्तरिक रहस्य म खोलिदिनै सक्दिनँ क्या, त्यो खोल्नै मिल्दैन, मेरो शब्दमा पनि अटाउँदैन र अभिव्यक्त गर्न सक्दा पनि सकिँदैन र गर्नु हुँदा पनि हुँदैन। त्यो रहस्य छोडिदिनुपर्छ के। त्यो चिन्तन मनन निधिध्यासनद्वारा हरेक कुराको रहस्य खोल्न सकिन्छ। धर्मका संसारका हरेक विषयको रहस्य खोल्ने तरिका, यसको रहस्य अन्तर्यभित्र प्रवेश गर्ने तरिका, सत्यलाई बुझ्ने तरिका हो चिन्तन मनन निधिध्यासन। त चिन्तन मनन निधिध्यासन जसले पनि गर्दछ उसले शिवलिङ्गको पनि अर्थ बुझ्छ, कुनै पनि धातुको पनि अर्थ बुझ्छ, कुनै पनि व्यक्तिको अर्थ बुझ्छ, ऊर्जा कणको अर्थ बुझ्छ र शिवलिङ्गको र भगवान पशुपतिनाथको मूर्तिको जुन चाहिँ मूल मूर्ति छ त्यो मूर्तिको पनि अर्थ बुझ्छ। यसै होइन हामीले राष्ट्रदेव भनेको पुरै देशभरिको ऊर्जा क्षेत्र त्यहाँबाट प्रवाहित हुन्छ। त्यो देखिन्छ, त्यो बुझ्न सकिन्छ। त्यो एउटा विशाल विशाल एउटा ऊर्जाको घनत्व त्यहाँबाट बनेर बिस्तारै प्रवाहित हुन्छ, फेरि फर्केर त्यहीँ आउँछ, फेरि प्रवाहित हुन्छ, फेरि फर्केर त्यहीँ आउँछ। यसरी हामीले शक्तिपीठहरू बनायौँ, ज्योतिर्लिङ्ग बनायौँ र यिनीहरूमध्ये पनि विशिष्ट भनेर हामीले भगवान पशुपतिनाथको मूर्तिलाई स्थापना गऱ्यौँ। अब त्यो मूर्तिको जुन चाहिँ गरिमा हो, त्यो मूर्तिको जुन महिमा हो, जुन पवित्रता हो, त्यो पवित्रतालाई हामीले राख्न सकिरहेका छैनौँ। पवित्रतालाई हामीले राख्न सकेनौँ भने त्यो ऊर्जा त्यसरी फैलिन सक्दैन। र मैले अघि भन्दै थिएँ नि, जस्तो देखिने रूपमा शिवलिङ्ग जुन बन्छ त्यहाँ कहीँ पनि खाल्डो परेको छ, कहीँ पनि गाँठो भएको ढुङ्गा मैले प्रयोग गरेको छु, कहीँ पनि ऊर्जाको व्यवधान हुने प्रकारको धातु मैले प्रयोग गरेको छु, रोकियो अब त्यो ऊर्जा। त्यो ऊर्जा मैले मेरो घरमा शिवलिङ्ग प्रयोग गरेको छु र शिवलिङ्गमा त्यो प्रकारको गाँठो परेको छ, ऊर्जा व्यवधान चाहिँ
शिवलिङ्गमा त त्यो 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 तपाईँले भने जस्तो हुन त अब यो धेरै चर्चा नगरौँ भनिसक्नुभयो पशुपतिनाथभित्रको ज्योतिर्लिङ्गको, तर पनि त्यो त चारतिर फर्किएको मुखाकृति जस्तो देखिन्छ, त्यहाँ त त्यो चिल्लोपन त छैन त।
यस्तो हुन्छ क्या। तपाईँको यो मुखाकृति फर्काउनु किन जरुरी भयो, यो मुखाकृतिलाई देखाउन किन जरुरी भयो भने हामीले राष्ट्रदेव भन्यौँ, ध्यान दिनु होला ल। माथि गएर ऊर्जा बाहिर गयो, साधारण शिवलिङ्गमा ऊर्जा के भयो, फर्केर आउँछ। फर्केर आउने क्रममा पनि ऊर्जा त बाँडिन्छ, ऊर्जा त फैलिन्छ, तर जब माथि मुखाकृति हामीले बनायो भने मुखबाट के हुन्छ, ऊर्जा बाहिर जान्छ नि, हो कि होइन? त पुरै
मैले चारैतिर पहरा दिइरहेको छु।
चारैतिर पहरा दिइरहेको छु भन्ने यो त काव्यात्मक भयो। त्यो विज्ञानले कुनै दिन हेऱ्यो, कुनै दिन मसिनहरू बने मान्नुहोस्, मसिन चाहिँ ऊर्जा क्षेत्र नाप्ने, ऊर्जा कण नाप्ने, यो ठाउँको ऊर्जा कति छ, यो ऊर्जा कहाँबाट आएको भन्ने मसिन अहिले त बनिसकेका छन्। केही कुराहरू हामी हेर्न सक्छौँ, मैले पनि बार बार प्रयोग गरेर हेरेको छु, त्यस कारणले मैले चर्चा गर्दैछु। तर त्यो भगवान् पशुपतिनाथको मूर्तिको ऊर्जा नाप्ने मसिन बन्यो भने सम्पूर्ण नेपाली त्यस दिनदेखि नतमस्तक हुन बाहेक केही पनि गर्न सक्दैन। किन बनाएर रहेछ, कसरी बनाएर रहेछ, यसको विज्ञान के रहेछ, त्यो किंवदन्ती जेसुकै होस्, यसको विज्ञान विराट छ। र त्यो मुखाकृतिहरू जुन बने, त्यो मुखाकृतिहरूबाट कसरी ऊर्जा प्रवाहित हुन्छ र बगेको ऊर्जा कसरी फेरि तलको योनि आकारमा आएर त्यहाँ मिल्छ, कसरी घुम्छ, यसरी जाने हो कि त्यो ऊर्जा। तलबाट ऊर्जा माथि गयो, माथिबाट ऊर्जा प्रवाहित भयो। अब के भयो, त्यो योनिको आकारको ऊर्जा फैलिएन। हेर्नुहोस् है, अब यहाँ भगवान पशुपतिनाथको मूर्तिमा के भयो, त्यसको मुख चाहिँ कहाँ छ, मुख चाहिँ यसको माथि टुप्पामा छ, हो कि होइन? त्यो लिङ्गको टुप्पामा छ, मूर्तिको टुप्पामा छ। भनेपछि पवित्रतम ऊर्जा माथि पुग्दाखेरि त सातौँ चक्रमा पुगेको ऊर्जा भयो। पवित्रतम ऊर्जा मात्रै माथि पुग्छ, अरू ऊर्जा त भारी हुन्छन् कि, डेन्स हुन्छन् क्या तिनीहरू, तिनको गुरुत्वाकर्षण धेरै हुन्छ, तलभन्दा माथि जानै सक्दैन, तलै घुम्या घुमै गर्छन्। ती ऊर्जा कणहरू त्यहीँ घुमेको घुमै गर्छन्, त्यसलाई त्यो कालो पदार्थ भनिन्छ कि ब्ल्याक मेटर जस्तो ताने तानै हुन्छ तलको त्यो योनिको आकृतिले तानेको तानै गर्छ, त्यसलाई माथि जान दिँदैन। केही ऊर्जा कणहरू मुक्त हुन सक्छन्, जस्तो हामीमध्ये पनि कोही गौतम बुद्ध मुक्त भए, कोही कृष्ण मुक्त भए, कोही शिव मुक्त भए, कोही खप्तड बाबा होला होइन, कोही ओशो मुक्त भए। ठिक त्यसै गरिकन त्यो भएको त्यहाँ भएको त्यो घनत्व र घनत्वको विपरीत त्यति धेरै बल भएका, त्यति धेरै ज्योति भएका, प्रभाव भएका ती ऊर्जा कणहरू माथि गए। माथि गएपछि के भयो, भगवान पशुपतिनाथको जुन मूर्ति छ सबैभन्दा माथि मुख छ कि होइन, तल छैन। त्यस कारणले राम्रो ऊर्जा त्यहाँबाट जताततै, राम्रो भनेको पवित्रतम ऊर्जा प्रवाहित हुन सक्ने गरी बनेको। अहिले त्यस्तै भइरहेछ, मैले भनिरहेको छैन। किन भन्नुहुन्छ भने हामीले जुन प्रकारको भावका साथ, जुन प्रकारको पवित्रता र जुन प्रकारको गरिमाका साथ त्यो क्षेत्रलाई हामीले निर्माण गर्नुपर्ने हो, त्यसको विज्ञान बुझ्नुपर्ने, त्यो हामीले बुझेका छैनौँ। साधारण कर्मकाण्डमा हामीले सबै कुरो सिद्ध्याइदिएका छौँ। त्यस कारणले त्यो त त्यहाँ अहिले भगवान् पशुपतिनाथको मूर्तिमा त्यो सम्भव अहिले छैन। अहिले चाहिँ त्यो यथार्थ होइन, तर कुनै दिन बनेको त्यही कारणले हो। अब फेरि शिवलिङ्गमा फर्क्यौँ है त।
त्यस अगाडि विश्राममा जाउँ। आजको श्रृङ्खलामा पनि हामी शिवलिङ्ग, पशुपतिनाथभित्रको विराजमान ज्योतिर्लिङ्ग लगायतका विषयमा हामी चर्चा गर्दैछौँ। यो चिन्तन मनन र अझ गहिराइमा जानुपर्ने विषय हुन त संवादले कुनै एउटा पानीको भुल्को जस्तो भए पनि, एउटा छाल भए पनि, मनभित्र ज्वारै भाटा नचलाए पनि सानो एउटा सङ्केत, एउटा झोका चलायो भने पनि त्यसले केही अर्थ दिन्छ। यो क्रम चाहिँ जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी शिवलिङ्गको विज्ञानका विषयमा संवाद गर्दैछौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
त्यो शिवलिङ्गको त्यो कस्तो धातुबाट कसरी निर्माण गर्ने त्यो संस्करणमा आउँदै थियौँ हामी,
हजुर, अब म यो धातु भनेर तोक्दिनँ, किनभने
जहाँ विद्युत राम्ररी प्रवाह हुन सकोस्।
कर्मकाण्डी हुन्छ नत्र मान्छेले मलाई फेरि के भन्छन्, गुरु यस्तो मैले देखेँ, यो किन्नु कि नकिन्नु भन्ने खाले प्रश्न आउन थाल्छन्। के किन्ने के नकिन्ने भन्ने विषयको चर्चा गरेकै होइन, हामी यसको अन्तर्य, यसको विज्ञानमा कुरा गर्दैछौँ है। र अब
यहाँ प्रेस्क्रिप्सन र टिप्स दिइरह होइन,
त्यो होइन, त्यो हाम्रो बाटो नै होइन। हामी भनेको चाहिँ विज्ञान दिने हो, टेक्नोलोजी आफू बनाउनुहोस् गर्नुहोस्। अब यो जुन ऊर्जा क्षेत्र त्यो विशाल शिवलिङ्गमा निर्मित हुन्छ, त्यो ऊर्जा क्षेत्रलाई व्यवधान नहुने प्रकारका धातु, व्यवधान नहुने प्रकारका आकृति प्रयोग गरौँ। र मैले अघि भन्दै थिएँ कि कागजै प्रयोग गरे पनि केही न केही ऊर्जा हुन्छ भनेको थिएँ मैले। त्यो जुन प्राकृतिक रूपमा जुन शिवलिङ्ग बनेको छ त्यसको गरिमा त महानतम हुन्छ, तर मैले शिवलिङ्गको आकृति साधारण आकृति नै बनाएर राखिदिएँ भने पनि त्यसले पनि धेरै काम गर्न सक्छ। के के गर्छ हेरौँ है। सबभन्दा पहिलो त जस्तो मैले मेरो घरमा शिवलिङ्गको कुनै आकृति लगेर राखेँ, मेरो घरमा लगेर राखेँ, मेरो कोठामा लगेर राखेँ भने के हुन्छ, सबभन्दा पहिले त त्यसले त्यहाँ हुने व्यक्तिहरूको मनलाई परिवर्तन गरिदिन्छ, त्यहाँको हावा, त्यहाँको वायुलाई परिवर्तन गरिदिन्छ, त्यहाँको वायुको गुणवत्ता फरक हुन्छ, वायुको गुणवत्ता फरक हुन्छ। र त्यो जुन कोठामा तपाईँले राख्नु भएको छ नि, अरू कोठामा मान्छेले अर्कै व्यवहार गर्छ, तपाईँको कोठामा छिर्ने बित्तिकै उसको आफै त्यो मुड चेन्ज भन्छौँ नि हामी, उसको मन, उसको भाव हो, उसको भाव चाहिँ कहीँ थाहा नपाइकन आफै परिवर्तन हुन्छ, केही परिवर्तन उसको भावमा आउँछ।
कैलासिया खाए जस्तो हुन्छ।
जस्तो भगवान् पशुपतिनाथको मन्दिरभित्र सिधै छिर्ने प्रयास गर्नुहोस् त, त्यो तपाईँलाई केहीले रोक्छ। त्यही भएर हामीले के गर्यौँ, बाहिर जुत्ता खोल, बाहिर यो गर, तिमी स्नान गर, तिमी त्यहाँ हातमुख धोऊ, पानी अचाउ, जे जे गर, अनि त्यो भावदशाका साथ मात्रै तपाईँ पस्न सक्नुहुन्छ। होइन भने त्यो त्यहाँको त्यो विराट ऊर्जा र तपाईँको ऊर्जाको बिचमा सङ्घर्ष हुन्छ। तपाईँ यदि मानसिक रूपमा तयार पर्नुभयो, पुरै तयार हुनुहुन्छ र मात्रै त्यो मन्दिरभित्र छिर्दै हुनुहुन्छ भने यो ऊर्जा, मन्दिरको जुन विराट ऊर्जा क्षेत्र छ र तपाईँको जीवनको जुन चाहिँ जीवन ऊर्जा छ, यसको बिचमा सङ्घर्ष हुँदैन, तालमेल हुन्छ। यसैलाई प्रेम भनिन्छ, यसैलाई भक्ति भनिन्छ, यसैलाई लय भनिन्छ। त्यो लय बन्दछ। ठिक त्यसै गरी मैले मेरो कोठामा शिवलिङ्ग राखेँ भने त्यसले आउने व्यक्तिहरूको ऊर्जालाई चुनौती दिन्छ। यसले राम्रो ऊर्जा निरन्तर प्रवाहित गरिरहेको हुन्छ, प्रसारित गरिरहेको हुन्छ। त मैले घरमा पनि प्रयोग गर्न सकेँ, मैले मेरो कार्यस्थलमा पनि प्रयोग गर्न सकेँ, कार्यस्थलमा पनि प्रयोग गरेर हेरौँ, यति फरक पर्छ जुनको कुनै हिसाबै छैन, यति फरक पर्छ। र मेरो त भित्रको एउटा अभिप्सा छ, एउटा चाहिँ इच्छा छ कि कसैले यो शिवलिङ्गमाथि कुनै वैज्ञानिकले खोज गरिदियोस्। वैज्ञानिक प्रकारले मैले जे भनिरहेको छु मेरो अनुभूति हो र अरू अनुभूति भएका व्यक्तिहरूको कुरा पनि पढेको छु मैले र चाहिँ शिवलिङ्गको बारेमा जहाँ जहाँ हाम्रा चाहिँ पुराणहरूमा चर्चा छ ती पनि पढेको छु मैले, केही आफूले प्रयोग पनि गरेको छु।
आज तपाईँको ध्यान के भने आजको एउटा पुस्ता जमात अथवा संसारको एउटा पत्यार मान्ने एउटा आधार के हो भने त्यसको प्रमाण खोज्छ र नतिजा खोज्छ। त्यो नतिजा र प्रमाण आफैमा त्यो चिन्तन मननले भन्दा पनि अरू कसैले सूत्रबद्ध रूपमा दिएको नतिजालाई बढी विश्वास गर्ने, सहज पनि हुने भएकाले कसैले अध्ययन गरिदियोस् र निचोडिदियोस् भन्ने होला।
मेरो हो, ठिक भन्नुभयो। जस्तो ध्वनिहरू हुन्छ नि, त्यो ध्वनिहरूको बारेमा थुप्रो वैज्ञानिक विश्लेषणहरू भएको छ, वैज्ञानिक खोजहरू भएका छन् र ध्वनिको विषयमा अहिले विज्ञानले के भन्छ भने सर्वाधिक सशक्त ध्वनि चाहिँ ओमको ध्वनि हो। योभन्दा सशक्त ध्वनि अर्को हुँदैन। जापानमा पानीमा प्रयोग गरियो, मसँग पुस्तक नै छ, मैले त्यो पुस्तकको आधारमा भन्दैछु, र विभिन्न ठाउँमा यो प्रयोग गरियो, विभिन्न विश्वविद्यालयमा प्रयोग गरियो। सबभन्दा सशक्त ध्वनि ओमको ध्वनि हो भन्ने प्रमाणित भयो। यो आम मान्छेलाई थाहा छ, जसले पनि अलिकति अध्ययन गर्न चाहन्छ उसलाई थाहा लाग्छ। ठिक त्यसै गरी म के भन्दैछु र हाम्रा ऋषिहरू के भन्दैछन् भने सर्वाधिक सशक्त आकृति भनेको शिवलिङ्ग हो।
सर्वाधिक सशक्त मन्त्र पनि हुन्छ फेरि छुट्टै, त्यो मन्त्रको बारेमा कुनै अर्को दिन चर्चा गरौँला। सर्वाधिक सशक्त, सर्वाधिक प्रभावकारी मन्त्र के चाहिँ होला त, के चाहिँ बनाएर रहेछ त्यस्तो त ब्रह्माण्डमा होला नि। हामी यस्तै खाने पिउने जीवन खेर फाल्ने मात्रै त गरेका थिएनन्। केही हाम्रा पुर्खाहरूमध्ये केहीले आफ्नो पुरा जीवन लगाएर मनुष्यका निधिहरूको खोजी गरिदिएका थिए र विज्ञानको खोजी गरेर हामीलाई छोडिदिएका थिए। त्यही विज्ञानको एउटा अङ्ग हो शिवलिङ्ग। त कुनै दिन कसैले खोजिदियोस्, फेरि खोजोस्। अब आज त वैज्ञानिक उपकरणहरू बनेका छन्, खोज्न सजिलो छ। मैले भनेको कुरा मान्नुपर्छ भन्ने जरुरी छैन। म त चाहन्छु कि मलाई कसैले गलत रहेछ भनेर प्रमाणित गरिदियोस्, मेरो पनि त ज्ञान बढ्छ नि, मेरो पनि ज्ञान बढ्छ। तर जसले पनि यो शिवलिङ्गको बारेमा चिन्तन मनन र निधिध्यासन गर्छ, उसको जीवनमा त्यसको पुरै रहस्य खुलेर आउँछ क्या। एउटा त विज्ञानले बाहिरबाट रहस्य पत्ता लगाउँछ, अध्यात्मले भित्रबाट रहस्य पत्ता लगाउँछ। मैले भने घरमा हामी स्थापना गर्न सक्छौँ, कार्यालयमा स्थापना गर्न सक्छौँ, यसको विधि के हो, मन्त्र के हो, यो नसोध्नु होला। यो मैले सुन्दर भावले गरेँ भने जे गरे पनि हुन्छ। सुन्दर भावले, सुन्दर मेरो हृदयको एउटा आस्थाले मैले लगेर स्थापना गरेँ भने मैले जहाँ स्थापना गरे पनि हुन्छ। र त्यसपछि अब फर्क्यौँ ल, तेस्रो र महत्त्वपूर्ण आयाममा म आउँदैछु। सबैभन्दा महत्त्वपूर्ण आयाम शिवलिङ्गको के हो भने शिवलिङ्गमा ध्यान गर्न सकिन्छ। मैले शिवलिङ्गको आकृति जस्तो भगवान् पशुपतिनाथको मन्दिरमा म गएँ भने त्यहाँ गएर फुलमाला चढाउने, तत्काल फर्केर जाने होइन, त्यो त महान अपमान हो, महान अपमान हो, घोर पाप हो त्यो त। म त्यहाँ बसेँ, त्यो एकछिन दर्शन गरेँ, केही बेर हेरेँ, मैले हेरेँ। अनि हेरिसकेपछि बाहिर हेर्दा हेर्दै भित्र पनि केही आकार बन्न थाल्छ, मन आफै प्रतिबिम्ब आफै बन्छ, हरेक कुराको प्रतिबिम्ब बन्छ।
त्यसको रिफ्लेक्सन, त्यसको प्रतिबिम्ब
मैले चाहिँ कुनै सुन्दर युवती हेरेँ या कुनै सुडौल युवा हेरेँ भने त्यसको पनि आकृति बन्छ, त भगवान्को मूर्ति हेऱ्यो भने आकृति त बनिहाल्छ।
बनिहाल्छ।
मनले ग्रहण गर्छ, मन ग्रहणशील हुन्छ। मैले हेरेँ र आनन्दसँग, आनन्द भावले के, आनन्द भावले, बडो खुला भावले, खुला भावले मैले एकछिन हेरेँ। अनि हेर्दा हेर्दै भित्र कतै मभित्र एक प्रकारको काउकुती लाग्न थाल्छ। त्यो आकृतिभित्र चलबलाउन थाल्छ क्या, मभित्र पनि शिवलिङ्ग हुन्छ, व्यक्तिभित्र शिवलिङ्ग हुन्छ। र त्यो आकृति बिस्तारै सलबलाउन थाल्छ, सलबलाउन थाल्छ। र बिस्तारै जब सलबलाउँदै जान्छ, मैले एउटा बिन्दु आउँछ, साधारण त्यहाँ 21 मिनटपछि त्यो बिन्दु आउँछ। त्यो बिन्दु आएपछि म आँखा बन्द गरेँ। आँखा बन्द गरेर बन्द आँखाले हामीले जुन स्थानलाई आन्तरिक गुफा भन्छौँ, the inner cave, Vyom, त्यहाँ गएर मैले त्यो बन्दै गरेको आकृति हेरेँ भने म भित्रको ऊर्जा मण्डल पनि तलबाट बढेर, हेर्नुहोस् है, तलबाट त्यो योनि आकारबाट बढेर मेरो चाहिँ तलका चक्रहरूबाट बढेर ऊर्जा चाहिँ ऊर्जाहरू माथि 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 प्रवाहित हुनु र ऊर्जाले एउटा एक प्रकारको नयाँ छाल लिएर आउँछ कि यसरी यसरी ऊर्जाको छाल आउन थाल्छ। र ठिकसँग यो शिवलिङ्गमा जसले ध्यान गर्छ, जसले धारणा पनि भनिन्छ, धारणा गर्छ, उसको हजारौँ रोगहरू निको हुन्छन्, हजारौँ रोगहरू निको हुन्छ। किन भन्नुहुन्छ भने रोग के हो भन्दा ऊर्जा तलको चक्रहरूमा, तलको क्षेत्रहरूमा ऊर्जा गएर ठोकियो भने जीवनमा रोग लाग्छ, जीवनमा विषाद हुन्छ, डिप्रेसन हुन्छ, तनाव हुन्छ, चिन्ता हुन्छ, शारीरिक रोग हुन्छन्, सम्बन्धमा विकारहरू आउँछन्, विग्रह आउँछन्, विभिन्न समस्या हुन्छन्। जब म त्यो मूर्तिलाई आफूभित्र धारण गर्छु, धारण गर्दै गएपछि केही बेरमा मूर्ति गायब हुन्छ, अमूर्त प्रकट भएर आउँछ भित्रबाट। र अन्तिम अवस्था के हो? शिवलिङ्ग साधनाको अन्तिम अवस्था हो कि म आफै शिवलिङ्ग बन्दछु। व्यक्ति आफै हो नै शिवलिङ्ग। व्यक्ति जसरी शिवलिङ्ग बनेको छ, व्यक्तिको निर्माणको प्रक्रिया त्यही नै हुन्छ, ठिक त्यही हुन्छ। र म भित्र त्यो कुनै दिन मूर्ति गायब हुन्छ र अमूर्त ऊर्जाको विशाल क्षेत्र ममा निर्मित हुन थाल्छ। जुन घडी मभित्र त्यो ऊर्जाको विशाल क्षेत्र निर्मित हुन थाल्छ, त्यसै दिन मेरो व्यक्तित्वमा निखार आयो। अब मेरो ऊर्जा पुरै यो चाहिँ सुन्दर भयो, पुरै नै स्वच्छ भयो, मेरो ऊर्जा पवित्र भयो, ऊर्जा पुरै निखारियो र त्यस दिन मभित्रको चेतनाले नयाँ उचाइ छुन्छ। त्यो बिल्कुल कस्तो हुन्छ भन्नुहुन्छ भने कैलाश पर्वत जस्तो हुन्छ क्या। त्यो कैलाश पर्वत पनि त्यसैको प्रतिबिम्ब हो। कहीँ उठेको छ क्या, पृथ्वी खाल्डो जस्तो छ, त्यहाँबाट कहीँ उठेको छ। हेर्नु त, यो अग्ला ठाउँहरू कुनै खाल्डोमा उठेका हुन्छन्, जहीँ त्यहीँ शिवलिङ्ग हुन्। कुनै पनि रुख हामीले हेऱ्यौँ भने शिवलिङ्गको आकृति हो, जे पनि। र र भित्र जुन घडी म भित्र शिवलिङ्गलाई मैले स्थापित गर्न थाल्छु आफूभित्र, अचम्मको घटना घट्छ। घटना कस्तो घट्छ भने व्यक्तिको जीवनमा आलस्य हराउँछ, व्यक्तिको जीवनमा तमस हराउँछ, व्यक्तिको जीवनमा नकारात्मक सोच हराउँछ। नकारात्मक सोच त यसले आउनै दिँदैन, किनभने जति पनि नकारात्मक सोचहरू आए ती सोचहरूमध्ये अरू सबै कुरा छोडिदिएर त्यो पवित्रतम ऊर्जाका कणहरू मात्रै माथि जान्छन् शिवलिङ्गको आकृतिमा। त्यो जुन जुन ऊर्जा अत्यन्तै, जसको फ्रिक्वेन्सी अत्यन्तै उच्च छ, जसको फ्रिक्वेन्सी अत्यन्तै उच्च छ, तरङ्ग जसको उच्च छ, ती मात्रै माथि बग्न सक्छ। ठिक ममा पनि हजारौँ कुराहरू आउन्, म चाहिँ हिलोभित्र पनि कमल जस्तो हुन थाल्छु। जीवनका दुःखहरूलाई पनि म चिरेर त्यहाँभित्रबाट महासुख म निकाल्न थाल्छु। महा म सक्रिय पनि हुन्छु, महाशक्तिशाली पनि हुन्छु, मेरो बाहिरी जीवनका समस्याको समाधान पनि हुन्छ। र सबभन्दा ठुलो कुरो त के भने म भित्रको जुन ध्यानको मूर्ति छ त्यो ध्यानको मूर्ति निखारिएर आउँछ र बिस्तारै म आफै ध्यान मूर्ति बन्न सक्छु। जस्तो भगवान बुद्ध जुन बोधिवृक्ष मुनि बस्नुभएको छ, उहाँको जुन चाहिँ यो आकृति छ त्यो आकृतिलाई एकछिन ध्यान दिउँ त। भगवान बुद्ध पलटी मारेर हेर्नुहोस् है, पलटी मारेर दुवै हातलाई तल लगेर राखेर जसरी बस्नु भएको छ ठिक शिवलिङ्गको आकृति हो कि होइन? ठिक शिवलिङ्गको आकृति हो। जुन घडी व्यक्ति ध्यानस्थ, परम ध्यानस्थ बन्छ, अचानक अचानक शिवलिङ्गको आकृति उसमा आकृति उस्तै हो, प्रतिबिम्बित हुन्छ भनौँ न।
विराजमान प्रतिबिम्बित हुन्छ, त्यो
त्यहाँबाट चाहिँ त्यो प्रतिबिम्बित पनि नभनौँ, के भनौँ, निखारिएर उसबाट अभिव्यक्त हुन्छ भनौँ न। ऊबाटै, ऊभित्रबाटै, ऊ व्यक्तिभित्रबाटै त्यो शिवलिङ्गको आकृति अभिव्यक्त हुन्छ, ऊ व्यक्ति नै शिवलिङ्ग बन्छ र त्यहाँबाट त्यो आकृति अभिव्यक्त हुन्छ। र तलको क्षेत्रमा, जस्तो भगवान बुद्धको तलको क्षेत्रमा पदार्थगत ऊर्जाहरू छन्, सबै ऊर्जाहरू छन्, तर ती ऊर्जाले कुनै पनि व्यवधान पार्दैन। अब गयो, जग त हुन्छ, शरीर नै हो, पदार्थ नै हो।
जग त चाहियो, त्यो पदार्थगत।
यो गएको दिन यो जुन जुन योनिको आकार छ तलको कुन दिन जान्छ, मैले ठिक ध्यान गरिराखेँ भने कुनै दिन मेरो मृत्यु कहिले हुन्छ भन्ने पनि अन्दाज गर्न सजिलो हुन्छ। जुन दिन मेरो तलको ऊर्जा क्षेत्र जुन छ, योनि क्षेत्र जुन छ, त्यसमा क्षय भएको अनुभव हुन थाल्छ। भित्रबाट क्षय भएको, यसले ऊर्जाको शोषण गर्नै छाड्यो, पदार्थगत ऊर्जाको शोषण त यसले गर्ने हो, यसैले तपाईँको चारैतिरबाट ग्रहण गर्ने हो, आफूमा समाहित गर्ने हो। यसले गर्न छाड्यो भने अब मृत्युको बेला आयो भन्ने थाहा हुन्छ। र साधारणतया योगीहरू के भन्छन् भने जुन घडी त्यो योनि आकृतिमा ऊर्जा, नयाँ ऊर्जा प्रवाहित हुन बन्द हुन्छ, त्यसको 6 महिनाभित्र व्यक्तिको मृत्यु हुन्छ। 6 महिनाभित्र भनिन्छ, 180 दिनभित्र मृत्यु हुन्छ भनिन्छ। एउटा उत्तरायण या दक्षिणायन भनियो, यसको आधा वर्षको आधा समय हो। त यसरी आफ्नो जन्मको, आफ्नो जीवनको, आफ्नो मृत्युको, आफ्नो ध्यानको, आफ्नो धनको, आफ्नो सम्पत्तिको, परिवारको सबै कुराको द्योतक, सबै कुराको प्रवाहमान प्रतिबिम्ब र जीवनमा कहिले पनि निष्क्रिय हुन नदिने, जीवनमा कहिले पनि आलस्यले भरिन नदिने, तनावले भरिन नदिने, तमस हुँदै नहुने, जीवनमा तमस हुँदै नहुने परम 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 आकृतिको रूपमा शिवलिङ्ग बनेको छ। यसको फाइदा लियौँ हामीले।
आजलाई यहीँ तुर्यौँ। समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
आज र हिजोको श्रृङ्खलामा हामीले शिवलिङ्ग, त्यसको आकृति, त्यसको विज्ञान र समग्रमा हामी हाम्रो गन्तव्य अथवा हामी आफै सादृश्य रूपमा त्यो शिवलिङ्गको प्रतीक हौँ, प्रतिबिम्ब हौँ, त्यो हाम्रो गन्तव्य हो, त्यो हाम्रो लक्ष्य हो। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्। नमस्कार।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।